अहिले?
मेरोमा त आएको छैन।
मेरोमा पनि छैन सर।
खै, आएको छैन मेरोमा पनि।
पर्खनु है। आयो?
आयो सर।
हामी यहीँ छौँ है। साथीहरू आउँदै हुनुहुन्छ। ल, स्लाइड सेयर भएको छ नि त, देखिन्छ? म एम्सको कुरा गर्दै थिएँ। हामीले एम्स, गोल्स, अब्जेक्टिभ्स।
यसो हेर्ने पर्सेन्ट हेर्ने।
जयबहादुरजी, जयबहादुरजी।
हजुर।
मेरो पालो छ है अहिले, तपाईँको पालो एकछिनमा आउँछ। तपाईँको अनम्युट छ होला, हेर्नु त। एकचोटि माइक्रोफोनलाई म्युट गरिदिनु होला। ल, मेरो स्लाइड देखियो होइन त? देखियो?
देखिरहेको छ सर।
ल, अब एकचोटि पढ्नु त यसलाई। मैले पढ्दा भन्दा तपाईँहरूले पढ्दा राम्रो हुन्छ कि भनेर। हेर्नुभयो? The overall desirable outcome of the educational process aims to remind us of our idols and direct the construction of goals and objectives. Noldin 2007. The term aim is used to denote the ideal purpose of education, which is complex, abstract, comprehensive, and almost impossible to assess objectively. फेरि यसलाई दोहोऱ्याएर पढ्नु। Ideal purpose of education, which is complex, abstract, comprehensive, and almost impossible to assess objectively. Aims are broadly phrased statements of educational intent that are usually phrased in non-technical language. These are long-term in nature and may cover a period of many years.
even the entire school life of a child. Print Murray 1993. Aims may or may not be attained in the field, in the life of students. For example, harmonious development of all capabilities or capacities of an individual. फेरि मैले प्रिन्ट पछाडि दोहोऱ्याएँ। Aims may or may not be attained in the life of students. Example, harmonious development of all capacities of an individual. यति हेर्दा हामीले एमको सम्बन्धमा कस्तो धारणा बनायौँ त? एम्स के रहेछ? ल अब बोल्नुपर्छ है, तपाईँहरूले पनि बोल्नुपर्छ। अनि बोल्दै बोल्दै अगाडि जाउँ। म अनि एउटा एक्जाम्पल पनि राखिदिएको छु, अनि अरू दुई चारवटा एक्जाम्पल पनि राखिदिन्छु। अब एम्स कस्तो रहेछ सर भन्नु त एकचोटि, के हुँदो रहेछ? यसलाई छोटो बनाउनु, बुझिने गरी नि आफ्नो। यति भएदेखि यो चाहिँ तपाईँले हेर्नु बित्तिकै यो एम्स रहेछ भन्न सकिन्छ कि। अनि
हामीले सोचेको आउटकम हो, भविष्यमा
लु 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 बोल बोल। हजुर
यस्तो होस् जुन हामीले सोच्छौँ त्यो चाहिँ एम हो।
अनि कस्तो हुँदो रहेछ त्यो हेर्नु त, यो आइडल नेचरको हुँदो रहेछ होइन? जसबाट चाहिँ हामी गोल्सहरू, अब्जेक्टिभ्सहरू बनाउँदा रहेछौँ। अनि यस्ता आइडल्स
हाम्रो गोल्स अब्जेक्टिभ चाहिँ यसले अब्जेक्टिभलाई यसले डिरेक्ट गर्छ।
अनि यस्ता हुँदो रहेछ यिनीहरूको नेचर कम्प्लेक्स हुन्छ होइन, एब्स्ट्र्याक्ट नेचरको हुन्छ, कम्प्रिहेन्सिभ हुन्छ, अनि वस्तुगत रूपले होइन ठोस रूपमा भन्छ नि हामी, ठ्याक्कै पहिचान गर्न, मापन गर्न चाहिँ निकै जटिल हुँदो रहेछ। अनि अर्को के भनौँ भन्दाखेरि नन टेक्निकल ल्याङ्ग्वेजमा उल्लेख गरिँदो रहेछ। अनि पाउनको लागि पनि धेरै लामो समय पर्खिनु पर्ने, कुर्नु पर्ने होइन, पिरियड्स अफ मेनी इयर्स भनेको छ। अझै के भन्नु, प्रिन्टले के भन्नुभएको छ भने त्यो स्कुल लाइफभित्र पनि नपाउन पनि सकिन्छ। जीवन, विद्यार्थी जीवनभित्रमा हामीले राखेका ती उद्देश्यहरू, ती एम्सहरू नपाउन पनि सकिन्छन् अरे। जस्तै एउटा इक्जाम्पल छ, harmonious development of all capacities of an individual. हेर्नु त, कुनै व्यक्तिका क्षमताहरूको सर्वाङ्गीण विकास हामीले खोज्छौँ भने कति भयो भने चाहिँ भएको मान्ने के, कति भयो भने भएको मान्ने, अनि कति बाँकी छ ठ्याक्कै केले मेजर गर्ने। अघि हामीले भन्यो नि अब्जेक्टिभली मेजर गर्न गाह्रो हुन्छ, अनि कहिलेसम्ममा प्राप्त गर्ने हो। यस्ता खालका हाम्रा चाहनाहरूलाई, हाम्रा अपेक्षाहरूलाई हामी चाहिँ एम्स भन्दा रहेछौँ। त्यसैले मैले हिजो सुरु कहाँबाट गराएको थिएँ भन्दा भविष्यमा प्राप्त गर्न खोजेको चाहना नै उद्देश्य रहेछ। भविष्यमा प्राप्त गर्न खोजेको त्यस्ता चाहनाहरू जसको नेचर चाहिँ यस्तो खालको हुन्छ, यी नेचर भएका चाहनाहरू चाहिँ एम्स हुँदो रहेछ। अब मैले हिजो जो भनेको कुरा अब ठ्याक्कै जोड्नु। अब हिजो एकजना साथीले भन्नुभएको थियो, मैले एक नम्बरको शिक्षाको राष्ट्रिय उद्देश्य के हो भनेर सोधेको थिएँ। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी उसको व्यक्तित्व विकास गर्ने भनेको छ। अब यसलाई हाम्रो एम्सको मिनिङसँग तुलना गरौँ त के हुन्छ, कतिको मिल्छ। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी उसको व्यक्तित्व विकास गर्ने। अब हेर्नु मिल्छ यसको नेचर। मसँग मैले कण्ठ पारेको एक दुईवटा भनिदिन्छु, अब तपाईँहरूले त्यो खोज्नै पर्छ, मैले यहाँ पनि राखिदिउँला होइन। अब शिक्षाका हाम्रो चाहिँ विद्यालय शिक्षाको हाम्रो राष्ट्रिय उद्देश्य हामीले तय गरेका छौँ। त्यो पोइन्टमै खोज्नुहुन्छ भने 12वटा पोइन्टमा छ सायद। साथीहरू आउँदै हुनुहुन्छ। तिनै 12वटा मध्ये म केही तपाईँहरूलाई सुनाउँछु, कतिपय तपाईँहरूलाई थाहा पनि छ, अब हेर्नु पनि हुन्छ। अनि एम्स, हामीले भनेको एम्स, हामीले बुझेको एम्स र हामीले भन्दै गरेको अब राष्ट्रिय उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्य त्योसँग मेल खान्छ कि खाँदैन, अब तपाईँहरूले तुलना गर्नु, कहाँ कन्फ्युजन हुन्छ अनि मलाई सोध्नु। पहिलो त हामीले हिजै भन्यौँ, फेरि अघि पनि भने मैले, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाहरू हुन्छन्, ती प्रतिभाहरूलाई प्रस्फुट गरी उसको व्यक्तित्व विकास गर्ने भनेको छ। एउटा म कुनै एउटा भन्छु, तपाईँहरूलाई सुनाउँछु। प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता अनि सामाजिक न्याय भन्ने कुरा छ। अनि सामाजिक न्यायका मान्यता अनुरूप चाहिँ आचरण विकास गर्ने। यो आचरण विकास गरिसके पछाडि समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने भन्ने उद्देश्य पनि छ अर्को। मैले कण्ठ पारेर मात्रै सुनाउँछु है तपाईँहरूलाई।
Good evening sir.
Good evening, good evening.
Sir हजुरको आवाज आइरहेको छैन।
हो र? अरू साथीहरू
मेरोमा त आइरहेको छ।
आइरहेछ सर।
अलिकति यसलाई इन्टरनेट पनि अलि हाई स्पिड चाहिन्छ, त्यो भएर पनि हो कि। एकचोटि फेरि डिभाइसलाई हेर्नु। मैले भन्दै थिएँ होइन, शान्ति, मानवाधिकार, समानता, समावेशिता, सामाजिक न्यायको नर्म्स अनुसार चाहिँ आचरण विकास गर्ने। अनि त्यो आचरण विकास गरिसके पछाडि समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्य छ। अब यसलाई तपाईँको हाम्रो एम्ससँग तुलना गर्नु त कति भेग छ। अनि विद्यालय शिक्षा प्राप्त गरिसकेपछि यो पाइन्छ पाइँदैन, कति वर्ष लाग्ने हो, यसलाई पनि हेर्नु। त्यस्तै अर्को पनि एउटा भनिदिन्छु म तपाईँहरूलाई, वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त अनि अहिलेको प्रविधि को प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका र अनुसन्धानमुखी जनशक्ति तयार गर्ने भनेको छ। वैज्ञानिक अवधारणा, फ्याक्ट्स होइन, तथ्य, स्किल, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका र अनुसन्धानमुखी जनशक्ति तयार गर्ने भन्नु। अब यसलाई पनि हामीले भनेको एम्सको दृष्टिकोणबाट हेर्नु, एम्स हो कि होइन। र लगभग 12 नम्बरको उद्देश्य पनि मलाई कण्ठ छ। सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक ह्युमन रिसोर्सको डेभलप गर्ने होइन, मानव संसाधनको विकास गर्ने भन्ने होला। सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक पर्ने मानव संसाधनको विकास गर्ने। अब यसलाई हेर्नु, सामाजिक न्यायमा आधारित हुनु पर्यो अनि समृद्ध राष्ट्र हामीले निर्माण गर्नु छ। त्यो समृद्ध भनेको कति हो, कति भएपछि समृद्ध हुने होइन, अनि त्यसको लागि आवश्यक मानव संसाधन भनेको छ। अनि त्यसको लागि ह्युमन रिसोर्स कस्तो चाहिने हो त?
त्यो ह्युमन रिसोर्स विकास गर्न सक्नु पर्यो। अब हो यस्ता हाम्रा चाहनाहरू छन् नि, हो यस्ता हाम्रा अपेक्षाहरू छन्, यस्ता अपेक्षाहरू चाहिँ एम्स रहेछन् भनेर बुझ्नु पर्यो। त्यही भएर मैले हिजो तपाईँलाई प्रष्ट रूपमा के भनेको थिएँ, एम्सको इक्जाम्पल दिनुपर्दा हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्य भनेर तपाईँले इक्जाम्पल दिने हो। ती राष्ट्रिय उद्देश्यमा उल्लेख भएका बुँदाहरू चाहिँ उल्लेख गर्नुपर्छ त्यो एम्स। अब अलिकति अगाडि बढौँ, केही छ भने राख्दै गर्नुहोला, म अगाडि जाँदै गर्छु। अब गोल्सलाई अलिकति पढ्नु तपाईँहरूले। गोल्स देखिँदैछ, स्क्रिन सेयर भएको छ?
हजुर छ सर।
ल गोल्स पढ्नु त, ल एकजनाले पढेर सुनाउनु त, अनि मात्रै मैले तपाईँहरूले देख्दै हुनुहुन्छ भन्ने थाहा पाउँछु कि। एकजनाले पढ्दैन, पढाउने हुन्छ।
Goals. Goals. Goals are more specific, precisely worded statements of curriculum intent that are delivered from aims and हजुर sir.
Derived derived, go ahead.
Derived from aims and generally phrased in non-technical language. Goals are medium to long-term depending upon how they have been translated from aims. Print 1993. Many goals are devised from an aim or an aim is attained after the attainment of many goals. Curriculum goals refers to school outcomes, JS 1976. Thank you, sir.
ल thank you Kavitaji. उहाँले पढेर सुनाउनु भयो। अब स्क्रिन नआउनेहरूलाई पनि आवाज आयो पक्कै। गोल्स कस्तो हुँदो रहेछ भन्दा अलिकति थोरै स्पेसिफिक हुन्छ इन रिलेसन टु एम्स भने कि एम्सको तुलनामा। कृष्ण छेत्रीजी केही स्पेसिफिक हुँदो रहेछ। Precisely worded statements of curriculum intent that are derived from aims and generally phrased in non-technical language. Non-technical language यसलाई पनि उल्लेख गरिएको हुन्छ, तर यिनीहरू कहाँबाट डिराइभ गरिएको हुन्छ भन्दाखेरि चाहिँ एम्सबाटै डिराइभ गरिएको हुन्छ। हेर्नु, अघिकै एम्सबाट नै हामी तयार गर्छौँ यसलाई। अघिको एम्सलाई हेरेर त्यो एम्स प्राप्त गर्नको लागि त्यही एम्सलाई हामी टुक्रा गर्दा रहेछौँ। अनि भन्छ goals are medium to long term depending upon how they have been translated from aims. हामीले एम्सलाई कसरी टुक्रा गरेका छौँ? जस्तो म यहाँ एउटा इक्जाम्पल जोड्न खोजेँ, मैले अघि भनेकै चिज भनिदिन्छु। के भनेको थिएँ? प्रत्येक व्यक्तिमा शान्ति होइन, मानवाधिकार, समानता, समावेशिता, सामाजिक न्याय भनेका छौँ नि। अब त्यसलाई हामी टुक्र्याउने अघि हामीले के गर्यौँ? नन टेक्निकल ल्याङ्ग्वेजमा शान्ति अनि कमा दिँदै मानवाधिकार, समानता, समावेशिता, सामाजिक न्याय यो अनुरूपको चाहिँ आचरण विकास गर्न व्यक्तिमा, अनि त्यो विकास गरेपछि समतामूलक, समावेशी, न्यायपूर्ण समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भनेको छौँ नि। अब हामी त्यहीँभित्र टेकेर के गर्नु पर्यो? अब शान्ति र मानवाधिकार मात्रै, या समानता र समावेशिता मात्रै, या समावेशिता र सामाजिक न्यायलाई मात्रै, यसरी अलिकति छुट्याउँछौँ कि त्यसैलाई थोरै स्पेसिफाई गर्छौँ। अघि धेरै भेग थियो, अब त्यसलाई केही हदसम्म प्राप्त गर्न सजिलो होस् भन्ने हिसाबले त्यसलाई अलिकति टुक्र्याउँदा रहेछौँ, त्यसलाई अलिकति खुम्च्याउँदा रहेछौँ। अनि यस्ता धेरै गोल्सहरू जोडेपछि एम्स बन्दो रहेछ। यसको अर्थ त्यो एम्सलाई चाहिँ धेरै टुक्रामा विभाजन गर्दा रहेछौँ। हो, त्यही टुक्राको केही स्पेसिफिक स्वरूप चाहिँ के रहेछ? गोल्स रहेछ भनेको। त्यसैले यहाँ भनेको छ नि, how they have been translated from aims. हामीले चाहिँ कतिसम्म चाहिँ लिने हो त, कतिसम्म हामीले अपेक्षा गर्ने हो, त्यसमा भर पर्दछ। त्यसैले कोही गोल्सहरू अन्य गोल्सको तुलनामा अलिकति भेग पनि हुन सक्छन्, कोही अलिकति त्योभन्दा अलिक बढी स्पेसिफाई पनि हुन सक्छन्, थोरै फरक पर्न सक्छ। अहिले म एक दुईवटा तपाईँले पढेर पनि सुनाउँछु। तर पनि विकास गर्ने चाहिँ डेभलप गर्ने, यो कन्स्ट्रक्ट गर्ने, बनाउने चाहिँ कहाँ त भन्दा गोल्समै टेकेर रहेछ, गोल्सको लागि खुड्किलो रहेछ भन्नु पऱ्यो तपाईँहरूले। अब यस्ता धेरै एम्स होइन, एउटा एम्स पाउनको लागि धेरै गोल्स हुँदो रहेछन् भन्नु पऱ्यो। त्यही भएर मुनि के आयो अझै, many goals are devised from an aim. एउटा एमबाट धेरै गोल्सहरू निर्माण गर्न सकिन्छन्। अर अथवा an aim is attained after the attainment of many goals. धेरै गोल्सहरू प्राप्त गरेपछि मात्रै एउटा एम प्राप्त हुन सक्छ। त्यही अघिकै उदाहरणमा हेर्नु त, हामीले शान्ति, मानवाधिकार, समानता, समावेशता जम्मैलाई जोड्यो भने मात्रै हाम्रो त्यो उद्देश्य प्राप्त हुने भयो नि त। अनि मात्रै हाम्रो समतामूलक, समावेशी, न्यायपूर्ण, समाजवाद उन्मुख राष्ट्र विकास हुने भयो नि त। त्यसैले हामीले के विचार गर्नु पर्यो त भन्दा गोल्सहरू चाहिँ एम्सबाट डिराइभ्ड हुँदा रहेछन्, एम्स प्राप्त गर्नकै लागि बनाइँदै रहेछन् र गोल्सको तुलनामा यिनीहरू अलिक मध्यम खालका हुँदा रहेछन्। अब तपाईँलाई फर इक्जाम्पल, अब म इक्जाम्पलमा गइहाल्छु, इक्जाम्पलमा गयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। अब हिजो आज के छ, तपाईँहरूले कोर्स देख्नु भएकै छ विद्यालय शिक्षाको, होइन? हामीले प्राथमिक प्रारम्भिक बाल विकास र शिक्षा भनेका छौँ, होइन? एउटा तह होला आधारभूत शिक्षा भनेर हामी 1 देखि 8 का कुरा गर्छौँ होला, अनि माध्यमिक शिक्षा फेरि 9-12 का कुरा गर्छौँ होला। अनि हामीले हरेक तहको पछाडि तहगत सक्षमताहरू निर्माण गरेका छौँ, निर्धारण गरेका छौँ। हो, अब ती तहगत सक्षमताहरू जुन भन्छौँ नि, हामीले योभन्दा अगाडि भन्ने गरेको पुरानो चाहिँ हरेक तहको पछाडि प्राप्त हुने तहगत उपलब्धि भन्थ्यौँ। अहिले हामी तहगत सक्षमतातिर लागेका छौँ। शब्दहरू केही फरक छन्, हेर्नु, कन्फ्युजन नहुनु होला। अहिले राखेको हाम्रो विद्यालय शिक्षाका तहगत सक्षमताहरू जुन छन् ती तहगत सक्षमताहरूमा चाहिँ गोल्समा पर्छन्। जस्तो अब तपाईँहरूलाई म एक दुईवटा भन्न सक्छु, होइन, सबै त मलाई पनि आउँदैन, कण्ठ पारेको छुइनँ। अब एक दुईवटा भन्न सक्छु। अब तपाईँहरूलाई पछाडि त्यो मेटेरियल्स यहाँ म पठाउँछु पनि, त्यो मेटेरियल्स पनि पढ्नु होला, तपाईँहरूले आफै डाउनलोड गर्न पनि सक्नुहुन्छ। म डाउनलोड गर्ने वेबसाइट पनि दिन्छु। जस्तो हाम्रो आधारभूत शिक्षा भनेको 1-8, यो अब सबैलाई थाहा छ। यसका चाहिँ तहगत सक्षमताहरू छन्। 1-8 पढिसके पछाडि भनेको 1 देखि 8 कक्षा सकिसके पछाडि विद्यार्थीले त्यो क्षमताहरू उसमा चाहिँ विकास हुनुपर्छ। जस्तो के क्षमता, म एक दुईवटा भन्छु, तपाईँहरूलाई धेरै त सक्दिनँ होला। जस्तो मलाई याद छ, पहिल्यै पनि याद जस्तो लाग्छ मलाई, देशप्रेम अनि राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत भएका एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास जस्ता पक्षमा, हैन, उनीहरूको व्यवहार चाहिँ प्रदर्शन गर्ने भने होला त्यो, हैन। जस्तो अर्को पनि एउटा भनौँ तपाईँहरूलाई, सूचना र आफ्ना विचार धारणाहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिहरूको समुचित सदुपयोग भन्ने हुनसक्छ, हैन। मानव मूल्यका कुरा पनि छन्, मानव मूल्य, हैन, सामाजिक गुण, यस्ता पक्षको चाहिँ अनि सजगता, यी पक्षहरूमा सजगता। अब यसलाई हेर्नु त अघिको भन्दा अलिकति छुट्याइएको छ कि छैन, प्राप्त गर्ने हिसाबले अघिको भन्दा छोटो समय लाग्छ कि लाग्दैन, अनि त्योभन्दा अलिकति थोरै भए पनि केही मापन गर्न सकिने जस्तो छ कि छैन, पक्कै पनि टुक्रिएको छ नि त। जस्तो देशप्रेम, राष्ट्रिय एकताका कुरा गरेँ मैले, हैन, यो भावनाबाट चाहिँ ओतप्रोत भएका अनि लोकतान्त्रिक मूल्य र मान्यता अनि यी संस्कारको चाहिँ विकास उसमा हुनुपर्छ भन्नुको अर्थ त अब हामीले टुक्र्यायौँ, अघिकै राष्ट्रिय उद्देश्यलाई टुक्र्याएको हेर्नु, हैन, हामीले त्यहाँ पढ्नुपर्छ नि त, राष्ट्रिय उद्देश्य राखेको छ नि त, राष्ट्र र राष्ट्रप्रति चाहिँ निष्ठावान, हैन, अहिलेको यो के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताप्रति प्रतिबद्ध, स्वाभिमानी, सामाजिक सांस्कृतिक विविधतालाई सम्मान गर्ने, अनि चरित्रवान, नैतिक एवं जिम्मेवार नागरिक तयार गर्ने भनेको छ। त्यत्रो ठुलो भेग जुन एम्स भनेका छौँ त्यो प्राप्त गर्न त यो त केही टुक्री हेर्नु, यसलाई अलि सानो बनाइयो, अलि छोट्याइयो भनेपछि यस्ता नेचरका अपेक्षाहरूलाई चाहिँ हामी गोल्स भन्दा रहेछौँ। त्यसो भए एम्स भन्दा गोल्सको नेचर चाहिँ के हुँदो रहेछ, अलिकति प्रिसियस।